सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूको कस्तो गुनासो छ भन्नुहुन्छ भने रानो, गुणस्तरीय रानो हामीले कसरी पहिचान गर्ने अनि गुणस्तरीय रानो भएन भने हामीले त्यस घारलाई गुणस्तरीय रानो कसरी चाहिँ उपलब्ध गराउने, कसरी दिने भन्ने कुरामा उहाँहरूले गुनासो गर्नुभएको छ। म आज यसै बारेमा मेरा आफ्ना साना अनुभवहरू हजुरहरूलाई भन्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक सुन्ने र हेर्ने गरिदिनु होला। कृषकज्यूहरू, जब हाम्रो मौरीको कुनै मौरीको घारमा चाहिँ रानोले फुल कम पार्न थाल्यो र बच्चा उत्पादनमा कमी आयो भने हामीले के गर्नुपर्छ भने पहिला सुरु त रानोको उमेर कति भयो, रानो उमेर यदि बढी भएको छ भने त्यस रानोलाई हामीले त्यहाँ घारबाट हटाएर कुनै एउटा राम्रो मौरीको एकदम उत्कृष्ट मौरी मह बनाउने, राम्रो चाहिँ बच्चा उत्पादन गर्ने खालको मौरीको घारबाट हामीले रानो कोष अथवा रानो, यदि रानो कोष र रानो छैन भने फुल प्युपा लार्भा भएको कमला खालका मौरी चाहिँ झारेर त्यस ताकालाई हामीले जुन घारमा राम्रो उत्पादन छैन बच्चाको त्यस घारमा त्यो रानो हटाएर हामीले त्यहाँ त्यो ताका दियौँ भने त्यहाँबाट राम्रो किसिमको चाहिने कोष निर्माण हुन्छ। राम्रो कोष निर्माण हुन्छ भन्दाखेरि एकबाट धेरै नै कोषहरू निर्माण हुन पनि सक्छ। हामीलाई त्यस घारलाई चाहिने भनेको एउटा मात्रै रानो हो भने एउटा मात्रै रानो राख्नका लागि एउटा मोटो र अनि लामो खालको एउटा कोष राखेर अरू कोषलाई हामीले नष्ट गरिदिनुपर्छ। यदि हामीले त्यसरी नष्ट गरेनौँ, सबै कोषहरू राख्यौँ अथवा एउटाभन्दा दुईवटा राख्यौँ, एउटा केही भइहाल्यो भने फेरि एउटा काम लाग्छ भनेर हामीले दोस्रो पनि यदि कोष राख्यौँ भने त्यो कुनै कुनै मौरीको स्वभाव त के हुन्छ भन्नुहुन्छ भने एउटा रानो निकालिसकेपछि अर्को रानोलाई रानो कोषबाटै बाहिरैबाट मारिदिने गर्छन् भने कुनै कुनै मौरीले फेरि एउटा रानो जन्माइसकेपछि फेरि अर्को रानो पनि जन्माउने कार्य गर्छन्। अर्को पनि रानो जन्मिसकेपछि त्यस घारबाट चाहिँ फेरि मौरी पहिला जन्मेको रानोले आधा मौरी लिएर हुल छुटेर गयो भने त्यहाँ भएको आधा मौरी घार कमजोर हुन्छ, मौरी थोरै हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा एउटा घारलाई एउटा मात्रै कोष राखेर त्यहाँ रानो निर्माण हुन दियौँ भने धेरै राम्रो हुन्छ भन्दै अनि हजुरहरूले गुणस्तरीय रानो भन्नुभएको छ नि, गुणस्तरीय रानोको शरीर अलि मोटो लाम्चो हुन्छ र पेट निकै पोटिलो हुन्छ। यदि पेट पोटिलो छैन, पेट चेप्रो छ भने त्यो रानो गुणस्तरीय होइन। अनि अर्को कुरो, गुणस्तरीय रानोले फुल पार्ने भनेको चक्रानुसार फुल पार्छ। यसरी वरिपरि घुमेर पुरै मेसै लाएर चाहिँ फुल पार्ने गर्छ। अनि गुणस्तर नभएको रानोले फुल पार्दा यता कता कम पार्छ र अनि लाइन लगाएर चाहिँ चक्रानुसार फुल पार्दैन, कहीँ कतै कहिले कतै कहिले कुनै फ्रेममा कहिले कुनै फ्रेममा फुल पार्ने गर्छ। गुणस्तरको रानोले जहाँ जहाँ खाली छ त्यहाँ चक्रानुसारको चाहिँ नि फुल पार्ने गर्छ भन्दै मैले यहाँहरूलाई रानोको बारेमा सानो मेरो एउटा जानकारी जुन भनिरहेको छु, हजुरहरूले पक्कै पनि यसैलाई पछ्याएर काम गर्नुभयो भने हजुरहरू पनि सफल हुनुहुन्छ भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि जानकारी गराउनु होला भन्दै मौरीका बारेमा थप अरू केही हजुरहरूलाई केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्, नमस्कार।